हजुर।
हाम्रो जमानामा त 200 रुपियाँको घर जग्गा नै आउँथ्यो भाइ, अहिले यति सानो कुराको लागि पनि 200 रुपियाँ?
हजुर आन्टी, हजुर।
महँगाइ कहाँ पुगिसकेको रहेछ आमामा, महँगाइ के साह्रो बढेको।
आन्टी।
अनि यसको चाहिँ कति हो?
100 रुपियाँ हो।
आमामा, 100 रुपियाँ? यति महँगो? हाम्रो जमानामा त 100 रुपियाँमा घर जग्गा नै आउँथ्यो।
हजुर आन्टी, हजुर।
सुन न भाइ, यसको दाम त 100 रुपियाँ पुगिसकेछ। आमामा, के साह्रो महँगाइ बढेको हौ।
हजुर?
के साह्रो महँगाइ हो बाबु, खास गरी भन्नुपर्दा त यस्तो बाहिर खानेकुरा खाने नै होइन।
हजुर, हजुर।
तिमी नि यस्तो बाहिरको कुरा नबेच बाबु, दोकान बन्द गर। दोकान सोकान बेचेर विदेश आऊ बाबु, तिमी नि विदेश आऊ, सबैजना विदेश आऊ।
के साह्रो ल्याङ गरेको यार यो आन्टीले।
के भयो सोल्टा, किन सेन्टीमा?
अब के भन्ने यार, आजभोलि दोकानमा खासै मान्छेहरू नै आउँदैन, दोकानै खासै चल्दैन यार सोल्टा, तनाव छ। अब यस्तो पाराले दोकानै बन्द हान्नुपर्छ।
सोल्टा, मसँग एउटा आइडिया छ।
कस्तो आइडिया?
दोकान चलाउने।
यसको कति भयो?
भाइ, तिम्रो 600 भयो।
दाइ, कति भयो मेरो?
तिम्रो भाइ 1200 भयो। जे हो, सोल्टाले भनेको चाहिँ हो रहेछ, एउटा राम्रो केटी स्टाफ राख्यो भने मान्छे यतिकै आउँदो रहेछ।
सर, यो पनि लानुहोस्, यिनीहरू पनि लानुहोस्।
हस्, भइहाल्छ नि।
यो पनि लानुहोस्।
हुन्छ, सबै लाने हो। साहुजी, यो सबैको कति भयो?
तिम्रो भाइ ट्याक्कै गर्दा। दाइ, यो कोकको कति हो?
180 मात्र हो भाइ।
दाइ, अनि यो चिप्सको चाहिँ कति हो?
60 रुपिस मात्र।
दाइ, मेरो टोटल कति भयो?
250 मात्र भयो भाइ, 250 मात्र।
कति मात्र मात्र भनेको छ। अनि दाइ, यो तिनटाको कति हो?
199 मात्र हो भाइ, 199 मात्र।
दाइ, तपाईँको कतिवटा बुढी छ?
होइन, कस्तो कुरा गरेको अचम्म, कतिवटा बुढी हुन्छ, एउटा मात्र छ नि।
एउटा मात्रै? एउटा मात्रै?
दाजु, एउटा कोक दिनु न।
कति लिटरको?
1.5 लिटरको दिनु।
1.5 लिटरको? यो चाहिँ कहाँ देखेको देखेको जस्तो लाग्दैछ यार। भाइ, तिम्रो स्वर मैले कहाँ देखेको देखेको जस्तो लाग्दैछ हौ।
है दाइ, मैले पनि तपाईँको अनुहार कहाँ सुनेको सुनेको जस्तो लाग्यो।
है, कहाँ देखेको हो क्या यो स्वर?
180 दाइ। गर्मी छ।
अबे मासाले देवेन्द्रे।
हजुर दाइ।
साले देवेन्द्रे, बाँकी तिर छिटो मेरो।
ए, म दिइहाल्छु नि दाइ।
साले दिइहाल्छु दिइहाल्छु भन्दा एक महिना पुगिसक्यो, कहिले दिन्छस्? छिटो तिर, आजको आजै तिर। आज मुख लुकाएर आउँदा रहेछ ज्याठा।
अरे दाइ, म दिइहाल्छु नि हौ।
दिइहाल्छु होइन भाइ, आजै दे।
अरे दाइ, त्यो त म दिइहाल्छु नि हौ, बरु त्यो चक्लेट पनि दिन्न मलाई।
हँ? कुन? मासले ज्याठा भागिहाल्यो। 100 रुपियाँ मात्रै दिएर भएको रहेछ, पक तँलाई जानेको छु। मैले तिम्रो स्वर कहाँ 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 देखेको देखेको जस्तो लाग्यो।
मैले पनि तपाईँको अनुहार कहाँ सुने सुने जस्तो लाग्यो।
होइन, म यो सिलिन्डर दोकान लगेर जानु अनि नयाँ सिलिन्डर लिएर आउनु घर, त्यो नि एक्लै।
जान मेरो ज्ञानी छोरा।
म बाहुबली होइन त मम्मी। ए मासला के साह्रो भारी यार, खाली सिलिन्डर पनि।
ओ जेरी।
ओ कुसुम, हेलो।
कता गएको?
ए, यसो घरको काम गरेको नि, मम्मीलाई सघाएको। ओ दाइ, सिलिन्डर ल्याइदिएको छु, एउटा लगे है, मम्मी खातामा लेखिदिनु। तेरो के साह्रो भारी यार। कुनै निस्क्यो क्या हो? ओइ, कहाँ छेस्? यहाँ राजेश दाइको दोकानमा आइज त।
तैँले मलाई सिलिन्डर बोक्न बोलाएको जाठा यहाँ?
एकछिनमा चिया खुवाउँछु।
आइज, आइज। दाजु, तपाईँको फिर्ता चाहिँ 100 अनि 10 रुपियाँ, 110।
अनि बिरालोको बान खै मेरो 10 रुपियाँ?
बिरालोको बान?
मलाई मेरो 10 रुपियाँ देऊ, चक्लेट होइन।
ए दाजु, मसँग 10 रुपियाँ छैन क्या, त्यही भएर मैले तपाईँलाई चक्लेट दिएको।
होइन, यत्रो हो दोकानमा 10 रुपियाँ हुँदैन?
ए दाजु, छैन क्या, यो चक्लेट खानु ओभर मिठो छ।
भरे यसको साटो मलाई बियर देऊ, बियर।
ए बाबा, 10 रुपियाँमा कहाँ बियर आउँछ हौ?
त्यसो भए बिरालोको बान 10 रुपियाँ दे।
हेत्तेरिका, छैन क्या दाजु 10 रुपियाँ। अनि फेरि यो के बिरालोको बान बिरालोको बान भनिराख्नु भएको?
अनि को बान भन्नु त।
दाइ, यसरी तपाईँले मुख छाड्न पाउनुहुन्न है।
ए भाइ, मेरो 10 रुपियाँ देऊ न यार।
दाइ, यसो गर्नु, तपाईँ एउटा बियरै लग्नु। बुनु, एउटा बियर देऊ त दाइले।
ए, अनि मेरो 10 रुपियाँ चाहिँ?
दाजु तपाईँलाई मैले अघि 10 रुपियाँको साटो बियर दिएको होइन, अब जानु न घर।
ल ल, अनि है एकछिन, अनि गर त।
कहाँ दाइ यो पनि दिनु हो?
अनि यसको कति हो?
90 रुपिस हो दाजु।
90 भनेपछि मैले दिएको थिएँ 100 रुपियाँ, 90 माइनस गर्दा
10 रुपियाँ।
मेरो 10 रुपियाँ देऊ। आज त पार्टी हान्ने हो।
कस्तो कस्तो मान्छे हुँदो रहेछ यार संसारमा।
ओए दोकान गएर साबुनले त।
हस् मम्मी।
होइन मेरो छोरी कसरी ज्ञानी भयो, एक बोलीमै मान्ने त।
यी भाइ तिम्रो फिर्ता।
100 रुपियाँ गयो गोजीमा।
यत्रो सानो स्याम्पूलाई 200 रुपियाँ?
मम्मी महँगाइ बढेको छ नि।
200 रुपियाँ यो स्याम्पूलाई?
100 रुपियाँको पार्टी। यो स्पाइसी नुडल कस्तो होला यार?
भाइ ट्राई गर, यो दामी छ क्या दामी।
तपाईँको
म को? अरे भाइ यो मेरो दोकान हो, ट्राई गर न, यो दामी छ क्या दामी।
यो फ्रुटी मिठो होला त?
भाइ यो भन्दा यो राम्रो छ, यो ट्राई गर नि तिमी। भाइ यो चिप्स ट्राई गर, दामी मिठो छ। भाइ यो बिस्कुट ट्राई गर, दामी मिठो छ। एउटा ट्राई गर न।
के गर्छ होला? मिठो रहेछ।
ए यसको मात्र 100 रुपियाँ भाइ। प्याकेट खोलिहाल्यो अब किन है। भाइ यो पनि ट्राई गर क्या, ट्राई, दामी छ क्या दामी।
ए आज नगर्ने ट्राई।
कुछ नहीं, क्या मंगाना?
बाह्र यदि तपाईँलाई स्पोर्ट न्युजहरू छिटो छिटो थाहा पाउनु मन छ भने, स्पोर्ट न्युजहरू जान्नु मन छ भने तल लिङ्क राखिदिएको छु, जानुहोस् अनि मेरो कोड जेरी युज गर्नुहोस्, राम्रो राम्रो गिफ्ट ह्याम्पर पनि पाउन सक्नुहोस्। जानुहोस्, स्पोर्ट न्युजहरू थाहा पाउनुहोस्।
उड़ जाएगा, उसको नहीं छोड़ोगे जब तक
600 त 600।
ला भाइ 1000को त चेन्जै छैन यार।
हावा दाइ यार, यत्रो दोकान छ, कसरी 1000को पनि चेन्ज हुँदैन हौ तपाईँसँग?
अरे भाइ बिहानको बेला छैन यार चेन्ज।
अनि अब के गरौँ त दाइ?
यसो गर भाइ, 1-2 मिनट पर्ख, त्यसपछि मान्छे आइहाल्छ नि, तिम्रो चेन्ज पनि भइहाल्छ नि भाइ।
होइन यत्रो बेर भइसक्यो त, कोही नि मान्छे आउँदैन त।
टेन्सन नगर न, मान्छे आइहाल्छ नि।
बिरालोको पालले मनभित्र बोलेको कुरा सुन्छ कि क्या हो?
आउँछ भाइ आउँछ, मान्छे आइहाल्छ नि।
होइन हौ दाइ, कोही मान्छे आउँदैन त हौ दाइ। बरु यसो गरौँ न, मैले सामान लगिरहेको छु, म भरे न त भोलितिर पैसा दिँदा हुँदैन?
भाइ न म तिमीलाई चिन्छु न तिमी मलाई चिन्छौ, न तिम्रो टोल नै मलाई थाहा छ, त्यही पनि हाम्रो दोकानमा बाँकी लग्नै मिल्दैन।
अनि दाइ चेन्जको लागि दिनभरि यही बस्नु त म?
भाइ यसो गर, अझै एक दुईवटा सामान किन, अनि त्यसपछि त 1000 रुपियाँ भइहाल्छ नि तिम्रो। भाइ तिम्रो ठ्याक्कै 800 रुपियाँ भयो।
ए
भाइ यार चेन्ज नै छैन, मैले तिमीलाई अघि नै भनेको होइन।
अनि के खानु, अझै सामान थप्नु भन्नुभएको त?
भाइ यसो गर, अब अलिकति थोरै सामान थप, त्यसपछि त 1000 रुपियाँ आफै भइहाल्छ नि।
बरु यसो गर्छु कि म अर्को दोकानबाट सामान लान्छु।
ए भाइ किन फुलिएको तिमी यसरी? अब यस्तो गर्मी छ, केही चिसो सामान लग न, अनि 1000 रुपियाँ त ठिक्क भइहाल्छ नि। भाइ तिम्रो ठ्याक्कै 1000 भयो।
छ्या यार, आज दिनै खराब छ।
ओ राजेश दाई। हजुर बाबु निखिल, 1000को चेन्ज छ? बाबु चेन्ज नै चेन्ज छ।
दाइ त्यो छ?
भाइ सबै छ, भन न तिमीलाई के चाहियो?
त्यो क्या नाम के थियो यार, खाँदाखेरि गुलियो हुन्छ अनि अमिलो पनि हुन्छ नि, के पो नाम?
चिनी?
चिनी होइन हौ दाइ, खाँदा मिठो मिठो अनि पिरो पिरो हुन्छ, के पो हौ नाम?
त्यस्तो चाहिँ के हो क्या भाइ?
त्यो के दाइ त्यो
भाइ तिमी यसो गर, यताउति हेर, तिमीले खोजेको सामान तिमी भेटिहाल्छौ नि।
गुड आइडिया दाइ। अरे दाइ यार, तपाईँहरूकोमा त्यो कुरै रहेन रहेछ, गएको म।
होइन यो जाँठा भाइलाई के चाहिएको रहेछ?